हिजो आज साधारण शिक्षामा राम्रो ग्रेड ल्याउन नसक्नेका लागि विकल्पको रूपमा प्राविधिक शिक्षा हो भन्ने मानसिकता विकास भएको छ। तोकिएको ग्रेड नआए प्राविधिक शिक्षा छँदैछ नि भन्ने सरकार, अभिभावक र आम मानिसको सोचले प्राविधिक शिक्षाप्रतिको उपेक्षा रहेको बुझ्न सकिन्छ। प्राविधिक शिक्षाको महत्त्व आम मानिसले मात्र होइन, उच्च तहमा रहेका नेता, मन्त्री र कर्मचारीले बुझ्न सकेका छैनन्। केही वर्ष अघि उच्च तहबाट नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीलाई खारेज गर्नुपर्छ भन्ने आवाज उठ्नुले यसलाई पुष्टि गरेको छ। तर सिटिइभिटीबाट उत्पादित जनशक्तिको रोजगारीको दरलाई हेर्ने हो भने इन्जिनियरिङ, स्वास्थ्य र कृषि क्षेत्रमा फरक फरक रहे पनि 73% भन्दा उच्च रहेको छ।
सिटिइभिटीको हामीले जति जनशक्ति, दक्ष जनशक्ति उत्पादन गरेका थियौँ, कर्णाली प्राविधिक शिक्षालयबाट इम्प्याक्ट स्टडी गरिएको थियो भनेपछि जिरी प्राविधिक शिक्षालयबाट रोजगारीको अवसर भनेर एउटा चाहिँ भेरिफिकेसन गरेका थियौँ होइन, ट्रेसर स्टडी भन्छ कि त्यसलाई। र त्यो गर्दाखेरि 75% देखिया छ। र त्यसरी नै फेरि हामी सिटिइभिटीबाट जति हामीले प्रदान गर्छौँ, एउटा डिप्लोमा, एउटा टिएसएलसी, एउटा चाहिँ छोटो अवधिको भनेर एक वर्षभन्दा मुनिको तालिमहरू गर्छौँ। र रोजगारीको लागि सिप परियोजना थियो, एसियाली विकास ब्याङ्कले सहयोग गरेको, त्यसमा चाहिँ इम्प्लोइमेन्ट भेरिफिकेसन गर्दाखेरि र ट्रेसर स्टडी गर्दा पनि 75% रोजगारी भएको हामीले आँकडा फेला पारेका छौँ।
लगानी, विकास र विस्तारका हिसाबले प्राविधिक शिक्षालाई त्यति ध्यान दिएको पाइँदैन। साधारण शिक्षाका लागि सरकारले शिक्षा क्षेत्रको सम्पूर्ण बजेटको 37% लगानी गरे पनि प्राविधिक शिक्षामा भने 5% मात्र गरेको छ। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि स्थापना गरिएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी पनि नेपालको प्राविधिक शिक्षाको पहुँच र गुणस्तर विस्तार गर्न जिम्मेवार भएर लाग्न नसकेको विज्ञहरूको धारणा छ। सिटिइभिटीको पाठ्यक्रममा खोट लगाउने ठाउँ नभए पनि व्यवस्थापकीय कमजोरी धेरै रहेको सरकारवालाको भनाइ छ।
अनमी कार्यक्रम र चाहिँ सिएमए जुन कार्यक्रमहरू थिए, यी कार्यक्रम त्रिभुवन विश्वविद्यालयले पढाउँथ्यो र पछि आएर चाहिँ यो कुरा चाहिँ नेपाल सरकारले सिटिइभिटीलाई दियो। अब सिटिइभिटीलाई दिँदा पनि दिँदैमा नराम्रो होइन, तर सिटिइभिटीले के गर्यो भने कति क्राइटेरिया नपुगेका होइन, कति चाहिँ आफ्नै अस्पताल नभएका संस्थाहरूलाई पनि अलि धेरै सङ्ख्यामा चाहिँ सम्बन्धन दियो। त्यो सम्बन्धन दिएर यसको क्वालिटीमा चाहिँ अलिकति ह्रास आएको छ। अब सिटिइभिटीले के गर्नुपर्छ भने यो क्वालिटीमा आएको ह्रासलाई चाहिँ फेरि चाहिँ यसलाई चाहिँ पुनर् चाहिँ मूल्याङ्कन गर्दै अगाडि बढ्दै यसलाई चाहिँ स्तरीयता चाहिँ दिन सक्नुपर्छ सिटिइभिटीले। सिटिइभिटीको प्रोग्राम आफै नराम्रो होइन, तर चलाउने तौर तरिका चाहिँ राम्रो छैन।
यता सिटिइभिटीले नयाँ सङ्घीय संरचना अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई समेत सातवटै प्रदेशमा प्रभावकारी रूपमा लैजाने जनाएको छ। यसका लागि अधिकार सम्पन्न प्रादेशिक कार्यालय स्थापना गरी कम्तीमा एउटा नमुना प्राविधिक शिक्षालय स्थापना गर्ने योजना रहेको बताएको छ।
हामीले धेरै कामहरू गर्दैछौँ, जस्तो देश एकात्मक प्रणालीबाट सङ्घीयतामा गएको छ र हामीसँग 7वटा प्रदेश छ। प्रत्येक प्रदेशमा सिटिइभिटीबाट अघि मैले यहाँलाई नै भने डिप्लोमा 3 वर्षे होइन कार्यक्रम हामीसँग सञ्चालन हुन्छ भन्यो भने त्यसरी नै 18 महिने हुन्छ र छोटो अवधिका तालिमहरू चल्छन् र प्रशिक्षकलाई तालिम दिने काम हुन्छ र यो सबै सिटिइभिटीबाट प्रदान गर्ने सेवाहरू एउटा एउटा प्रदेशमा एउटा एउटा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने र त्यो बहुप्राविधिक शिक्षालयलाई चाहिँ हामी एकदम राम्रोसँग सञ्चालन गर्ने भनेर सोच अगाडि बढाएका छौँ।
काम गरेर रोजगारी पाउनुपर्ने वर्गलाई सिटिइभिटीको महत्त्व रहेको छ। यसको विस्तार गर्दा विपन्न वर्गलाई सोच्नुपर्ने र हुने खाने वर्गलाई मात्र लक्षित गर्न नहुने विज्ञको धारणा छ। हावाको भरमा सिटिइभिटी नचलाई बजार बुझेर विपन्नलाई सिपयुक्त तुल्याउने र गरिबी घटाउनेतर्फ सोच्नुपर्ने बताउँछन्।
यो जुन चिकित्सा शिक्षा विधेयक आयो, यो विधेयक आएकोलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ, यसको स्वागत गर्नुपर्छ। तर एउटा कुरा म फेरि पनि भन्न चाहन्छु, यसले सिटिइभिटीको अधिकार, नेपाल मेडिकल काउन्सिलको अधिकार, नर्सिङ काउन्सिलको अधिकार, हेल्थ प्रोफेसनल काउन्सिलको अधिकार, फार्मेसी काउन्सिलको अधिकार यसले कटौती गरेको छ। युनिभर्सिटीको पनि युनिभर्सिटीको रूपमा यो आएको छ। यो प्रचलन संसारमा अन्त चाहिँ छैन। हामी कहाँ मात्रै यो चाहिँ एउटा अर्को नयाँ शक्ति केन्द्र हामीले खडा गर्दैछौँ, जुन कुराले आज राम्रो देखिए पनि लङ रनमा राम्रो गर्दैन। नेपाल जस्तो विकासोन्मुख देश हैन, जहाँ चाहिँ स्टाफ नर्सहरू, हेल्थ असिस्टेन्टहरू पढेका मान्छेहरू चाहिँ विदेशतिर गएर दुर्गम ठाउँहरूमा चाहिँ मेन पावरको अहिले पनि सर्टेज छ। यस्तो ठाउँमा अनमी र अहेब उत्पादन गर्ने जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरू कम्प्लिटली रूपमा चाहिँ बन्द गर्न चाहिँ मिल्दैन, किनभने त्यो अझ पनि त्यसलाई जरुरी छ।
सिटिइभिटीलाई उद्योगसित जोड्दै त्यसका लागि सोही अनुसारको पाठ्यक्रम बनाउनु पर्ने विज्ञको सुझाव रहेको छ। युवालाई डिग्री मात्र दिएर सशक्तिकरण नहुने बताउँदै सिप र दक्षता दिएपछि 100% ज्ञान हासिल पश्चात मात्र प्रमाणपत्र दिनुपर्ने बताउँछन्। सिटिइभिटीले उत्पादन गरेको जनशक्तिलाई रोजगारी दिने निकायसँग समन्वय हुनु अति आवश्यक रहेको विज्ञको भनाइ छ।
सिटिइभिटीले चाहिँ अलि धेरै कलेजलाई सम्बन्धन दियो, अलि मोनिटरिङ गर्न सकेन, अलि क्राइटेरिया चाहिँ नपुगेका कलेजले पनि विद्यार्थीहरू पढाए कि भन्ने लाग्छ मलाई। सिटिइभिटीको पनि नियमन हुनुपर्छ हैन। यो सिटिइभिटीलाई पनि नियमन गर्ने संस्थाले राम्रोसँग नियमन गर्नुपर्छ, कसैलाई पनि स्वतन्त्र रूपमा छोड्नु हुँदैन।
प्राविधिक तथा व्यावसायिक शिक्षामा आमूल परिवर्तनको आवाज उठिरहेको बेला सिटिइभिटीलाई कसरी समायोजन गर्ने भन्ने चुनौती रहेको छ।
भने कुनै पनि शिक्षामा, न त्यो साधारण शिक्षामा होस्, न त्यो माध्यमिक शिक्षामा होस्, न त्यो के भन्छ उच्च शिक्षामा राख्नु हुन्न भनेको यदि कोही व्यक्ति हामीले उत्पादन गर्छौँ, हामीसँग भएका भूगोल अनुसारको प्राकृतिक स्रोत साधनलाई अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्ने हो भने गरिखाने शिक्षा त्यो कसले गर्छ भन्दा सिटिइभिटीकै बाट उत्पादित भएको व्यक्तिले गर्छन् र त्यो उत्पादित भएको व्यक्तिलाई काम नगर्ने वातावरण गर्ने हो भने बल्ल उच्च शिक्षामा लिएर जाने हो। जो तपाईँले देख्नु भएको छ डाक्टर, इन्जिनियर, म एग्रिकल्चर पढेर आएँ तर मैले माटोमा छोइनँ होइन, अथवा माटो चलाइनँ, तर यहाँबाट उत्पादन भएको व्यक्तिले माटो चलाउन पर्यो, गमबुट लाउनु पर्यो, कुटो कोदालोबाट उसले चाहिँ उत्पादन गर्नु पर्यो। त्यसकारण उत्पादनै गरेर देश आर्थिक र सामाजिक उन्नति गराएर देश समृद्ध र सुखी नेपालीको सपना यदि हामी साँच्चै खोज्छौँ भने सिटिइभिटीबाट उत्पादित जनशक्ति भनेको त्यसको मेरुदण्ड हो भन्छु म चाहिँ। र त्यसकारण यसलाई उच्च शिक्षामा राखिनु हुँदैन होइन, र अरू कुनै पनि उसमा नराखिकन यसलाई एउटा विशिष्ट श्रेणीको विशिष्ट दर्जा दिएर सिटिइभिटीको चाहिँ विशिष्ट दर्जाको चाहिँ यो शिक्षा हो भनेर गइयो भने यसले कुनै पनि गर्नमा चाहिँ मद्दत गर्छ।
वार्षिक 5 लाख युवा श्रम बजारमा आउने गरे पनि अहिले 1,14,000लाई मात्र तालिम दिन सकेको अवस्था छ। सिटिइभिटीमा भएको समस्याको ठोस पहिचान गरी समाधान खोज्नु उपयुक्त हुन्छ। यानि कि बन्दै गर्ने भन्ने उपयुक्त कुरा हुन सक्दैन। सुधार्ने दायित्व पहिलो सिटिइभिटीकै नै हो। अहिलेको सिटिइभिटी व्यवस्थापनले आवश्यक सुधारका काम गर्नु जरुरी छ।